शेखर कोइरालामा चाहिँ बीपी कोइरालाको त्यो जिन के, त्यो जिन भेटियो र जननेता भन्न सुहाउने चाहिँ माननीय सुनिल शर्माहरू आए अहिले हेर्नुहोस्। तर शेखर कोइराला साथ दिने आज माननीय सुनिल कुमार शर्मा बाहेक कोही देखेन। नेताहरूका घरमा पैसा छन् तर जनताको चाहिँ हातमा चाहिँ 100को नोट पनि छैन। माननीय सुनिल शर्मासँग 3 महिना जति ट्युसन पढ्न जानुपर्ने भयो क्या गगन र विश्वप्रकाशले। हेर्नुहोस्, सुनिल शर्मासँग माननीय, जबकि उहाँ व्यापार व्यवसायबाट राष्ट्रिय राजनीतिमा आए मान्छे। नेपालको निमित्त यो बिआरआईको जुन अन्तर्गतको यो पोखरा एयरपोर्ट बन्यो, चिनले भन्यो यो डेप ट्र्याप हो, यो गलपास हो, तर चिनको निमित्त चाहिँ यो कूटनीतिक हिसाबले सर्वोत्कृष्ट कूटनीतिक प्रयोग हो र उसले चाहिँ यो मार्फत चाहिँ आफू चाहिँ नेपालमा छिर्न र नेपालको सम्पूर्ण अर्थतन्त्र चाहिँ कब्जा गर्न र श्रीलङ्का जस्तो बनाउनको निमित्त ऊ तल्लिन्छ भनेर त्यो किसिमको हेर्नुहोस् है। आन्तरिक रूपमा मात्रै होइन कि यिनीहरू आन्तरिक रूपमा मात्रै खेलेका छैनन्, बाहिरी रूपमा पनि। अब यसरी चाहिँ तपाईँको डेट ट्र्यापमा पर्ने, 10.5 अरबको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई 27 अरब बनाउने।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सरकारको आयु त मङ्सिरसम्म मात्रै हो भन्ने खालको कुराहरू आयो, कोशीबाट एमाले छिर्यो अब सियो भनेर भन्दैछन्, के हो यसको वास्तविकता?
होइन, कोशीबाट एमाले अहिले देखिँदाखेरि सियो बनेर छिन्यो होइन, तर त्यो फाले बनेर निक्लिँदैछ क्या। हेर्नुहोस्, छिर्नलाई सियो बनेर छिर्न पर्छ। किन भन्दा अहिले यो परिस्थितिमा मुलुक जसरी गुज्रिरहेको छ, तपाईँ हामीले यसो हेरौँ, दसैँको माहौल छ, नेपालीहरूको चाहिँ ठुलो चाड, बजार हेर्नुहोस् त सुनसान छ। हेर्नुहोस्, नेताहरूका घरमा पैसा छन् तर जनताको चाहिँ हातमा चाहिँ 100को नोट पनि छैन।
हजुर।
त्यो परिस्थिति अहिले चाहिँ राष्ट्रमा निर्माण भएको छ। हेर्नुहोस्, त्यति मात्रै होइन, अहिले जनतामा दसैँ अथवा चाडबाडको उत्साहभन्दा पनि बरु यो दसैँ सर्दै नै हुन्थ्यो, किन यो दसैँ चाहिँ अहिले आइदियो, यो त दशा हुने भयो हाम्रो निमित्त भन्ने आम नागरिकलाई परेको छ। र त्यसमाथि पनि अहिले जुन हिसाबले चाहिँ प्रदेशको संरचना, त्यहाँ चाहिँ मुख्यमन्त्री मन्त्री बन्ने प्रक्रिया हेर्नुहोस् है, अनि त्यसै विश्वासको मत लिने, विश्वासको मत नपाउने, फेरि सरकार ढल्ने, फेरि सरकार बन्ने, यो प्रक्रिया चलिरहँदाखेरि नेपाली काङ्ग्रेसका शेखर कोइरालाले हेर्नुहोस् है यति राम्रो हिसाबले चाहिँ अहिलेको राजनीतिलाई ट्याकल गर्ने, हेर्नुहोस् है, यसलाई लयमा ल्याउनु पऱ्यो नि, राजनीतिलाई लयमा ल्याउने हिसाबले चाहिँ उनले चाहिँ सेक्रिफाइस गरे। हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्र अरू सबै त शेरबहादुर देउवाको चाहिँ टाङ्गुनी छिरिहाले, गगन र विश्वप्रकाशको त के कुरा गर्नु, माननीय सुनिल शर्मासँग 3 महिना जति ट्युसन पढ्न जानुपर्ने भयो क्या गगन र विश्वप्रकाशले। हेर्नुहोस्, सुनिल शर्मासँग माननीय, जबकि उहाँ व्यापार व्यवसायबाट राष्ट्रिय राजनीतिमा आए मान्छे, हेर्नुहोस्, उहाँले बरु राष्ट्रिय राजनीति बुझ्नु भएको रहेछ। कमसेकम यो सबै अर्थतन्त्र, उद्योग धन्दा, व्यवसाय व्यापार सबै चाहिँ तपाईँको चाहिँ चलायमान हुन छोडेर जब जाम हुन थाल्यो नि, त्यस पछाडि उद्योगी व्यापारीहरू समेत राष्ट्रिय राजनीतिमा आउन थाले अहिले। र उनीहरूले बरु के गरे भन्दा अब जुन हिसाबले यो देशको राजनीति चलिरहेको छ, चोर होइन क्या, यो त डाँकाहरूले चलायो क्या मुलुक, डाँकाहरूले। चोरले त के गर्छ भन्दा नथाहा पाए गरी अँध्यारोमा हेर्नुहोस् है आएर चाहिँ तपाईँको चाहिँ उसले लुट्छ, मान्छेले घरपेटले नथाहा पाउने गरी, मालिकले नथाहा पाउने गरी। तर डाँकाले के गर्छ भन्दा देखि देखि के तपाईँ हामीले देखाएको छौँ, अनुभव गरिरहेछौँ, तर देखि देखि आँखै अगाडि चाहिँ ल अहिले यहाँ लुटपाट गरिरहेको छ सरकारले। हेर्नुहोस् त चाहिँ तपाईँको चाहिँ कोशी प्रदेशमा यो जुन किसिमको चाहिँ छलाङ मार्ने हिसाबले राष्ट्रिय राजनीतिमा कमसेकम मैले के देखेँ भन्दा शेखर कोइरालामा चाहिँ बीपी कोइरालाको त्यो जिन के, त्यो जिन भेटियो र जननेता भन्न सुहाउने चाहिँ माननीय सुनिल शर्माहरू आए अहिले। हेर्नुहोस्, अहिले उहाँहरू हेर्नुहोस्, हिजो हामीले विश्वप्रकाश भन्थ्यौँ, गगन थापा भन्थ्यौँ, केही आशा र अपेक्षा चाहिँ तपाईँको राख्थ्यौँ हामीले। तर जननेता भनेको के हो? जनताको आवाज बोल्न पऱ्यो नि। आज जनताको आवाज विश्वप्रकाश र गगन थापाको मुखबाट सुन्यो त, दुईटा महामन्त्रीको मुखबाट। हेर्नुहोस् त, भाउजूको कसरी हुन्छ, भाउजूको प्यारो देवर भएर चाहिँ भाउजूकै त्यो कोटेरो वरिपरि बस्न रुचाउने भए यिनीहरू। त्यसले गर्दा कमसेकम यिनीहरूले के भन्दा अब राष्ट्रियताको सन्दर्भमा, देश निर्माण गर्ने सन्दर्भमा धार क्लियर गरे क्या। नेपाली काङ्ग्रेसभित्र पनि सबै नराम्रा छैनन्, राम्रा पनि छन्। हामी समग्रमा भन्छौँ नि त, नेपाली काङ्ग्रेस, एमाले, माओवादी सब चोर भन्छौँ होइन, तर हरेक पार्टीभित्र राम्रा मान्छे पनि छन् भन्ने चाहिँ शेखर कोइरालाहरूले हिम्मत गरे र सुनिल शर्माहरूले साथ दिए र यो परिस्थिति आज सिर्जना भयो। अब यसमा कमसेकम शेखर कोइरालाले यत्रो हिम्मत गरिसके पछाडि गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेलहरूले फ्रन्टमा आएर यति बेला चाहिँ शेरबहादुरलाई स्ल्याप दिनु पर्थेन, हेर्नुहोस् है, देखाउनु पर्थ्यो नि। अब दोस्रो पुस्ता तयार भयो, तिमीहरू पहिलो पुस्ताबाट हुँदैन, शेरबहादुरको विकल्प ओली, ओलीको विकल्प प्रचण्ड हुँदैन, अब दोस्रो तहको विकल्प चाहियो भनेर कमसेकम गगन थापा र विश्वप्रकाशले देशको मेचीदेखि महाकालीसम्म गएर चाहिँ एउटा चाहिँ माहौल बढाएको भए हेर्नुहोस् है, त्यो क्रान्ति छेडेको भए आज के हुन्थ्यो हेर्नुहोस् त। तर शेखर कोइराला साथ दिने आज माननीय सुनिल कुमार शर्मा बाहेक कोही देखेन। तर तल्लो तबकामा हेर्नुहोस्, आम नेता कार्यकर्ताहरू तलतिरमा माथिल्लो शेरबहादुरको वरिपरि भएका त्यो हड्डी चुस्न पाएकाहरू कसैले मासु नै भेटिया होलान्, यिनीहरू चाहिँ ती रुमल्लिरहेका छन्। हेर्नुहोस् है, त्यो धुमराईतिरै त्यो गेट वरिपरि नै हेर्नुहोस् है, त्यो चाहिँ तपाईँको चाहिँ त्यो हाम्रो एउटा कथामा भने जस्तो त्यो गणेशलाई घुमे जस्तो क्या, हेर्नुहोस् त्यो घुमिरहेछन्। तर अरूले चाहिँ के गर्यो भने कमसेकम अब मुलुकलाई निकास दिने हिसाबले र जनता र नयाँ दलहरूले जुन हिसाबको आज सेन्टिमेन्ट प्राप्त गरेका छन् त्यो सेन्टिमेन्ट पुरानो दलले पनि ल्याउन पर्छ भन्ने हिसाबले चाहिँ अहिले उनीहरू चाहिँ अगाडि आइरहेका छन्। र यो शेखर र माननीय सुनिल शर्माहरूको निमित्त माइलस्टोन हो। हेर्नुहोस् है, यसलाई उहाँहरूले पुरा गर्न सक्नुभयो भने, यसलाई निष्कर्षमा ल्याउन सक्नुभयो भने, किन भन्दा केपी शर्मा ओलीहरू नेकपा एमाले पनि, मैले त पटक पटक भनेको थिएँ तपाईँलाई पनि, तपाईँ भन्दै हुनुहुन्थ्यो किन प्रोभोक गर्दै हुनुहुन्छ तपाईँ काङ्ग्रेस फुटाउन भन्दै हुनुहुन्थ्यो पहिला। तर मैले पहिला पनि के भनेको थिएँ भन्दा शेखर कोइरालाहरूले जसरी पनि यो चाहिँ एउटा एकपटकलाई चाहिँ सेक्रिफाइस गर्नै पर्छ नेपाली काङ्ग्रेसको राजनीतिमा। यदि गणेशमान बीपी किसुनजीहरूको राजनीतिक लिगेसीलाई बचाउने हो भने शेखर कोइरालाहरू आउनै पर्छ। त्यस कारणले गर्दाखेरि यो हिम्मत उहाँहरूले जुन गर्नुभयो, अब यो चाहिँ मलाई जहाँसम्म लाग्छ कोशीमा बाढी आयो, अब यो बाढी बागमतीमा आउनुपर्छ र यो कर्णालीमा पुग्नुपर्छ र प्रचण्डलाई यो बागमतीको भेलले चाहिँ हिजो जुन ठाउँमा बसेर जनयुद्ध गरे बगाएर ती पुर्याइदिनुपर्छ क्या।
रोल्पामै
रोल्पा होइन, कुन ठाउँमा बसेर जनयुद्ध गरे यिनले, कहाँ रोल्पामा बसेर जहाँ बसेर जनयुद्ध गरे नि हो त्यही पुर्याइदिनुपर्छ क्या, बिहार कटाउनु पर्छ यिनलाई यो बाढीले।
भारततिर
त्यो हिम्मत चाहिँ अब शेखर कोइरालाले त्यो राखेका छन् दम। अब सुनिल शर्माहरूले पनि एक हिसाबले बलियो साथ, बलियो साथ, साथ मात्रै होइन बलियो साथ
साथ दिएको जो चाहिँ सुसाइडल गर्न पनि तयार छौँ, यो खालको तर्क छ डाक्टर सुनिल शर्माहरूको।
हो होइन। यो के भन्छ राजनीतिमा यो पनि हुन्छ। हेर्नुहोस्, कहिले कहिले राजनीतिमा चाहिँ तपाईँको चाहिँ यो उभार आउनको निमित्त अथवा एउटा पुस्तालाई चाहिँ साइजमा ल्याउनको निमित्त त्यसलाई विस्थापित गर्नको निमित्त, किनभने पिपलको जरा जस्तो गाडेर बसेका छन् कि यिनीहरू हेर्नुहोस्, र यिनीहरूको अवसान भनेको मृत्यु मात्रै हो क्या। त्यो कुरा शेखर र सुनिल शर्माहरूले राम्ररी बुझे क्या यो कुरा। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाको राजनीतिक अवसान भनेको उहाँको मृत्यु हो भन्ने कुरा यिनीहरूले बुझिसके हेर्नुहोस्, र यो बुझ्न ढिलो भइसक्यो अझै, र अहिले बुझे पनि चाहिँ तपाईँको समय घट्केको चाहिँ छैन। अब कमसेकम अझै यही निर्वाचनको परिणामको हिसाबले पनि 84सम्म त अझै समय छ, एक वर्ष नै भयो, स्थानीय तहको 1.5 वर्ष भयो होइन, केन्द्रीय सरकारको करिब 1 वर्ष भयो। त्यही गर्दा अब यसरी ल्याङ्गरिङ गरेर हेर्नु न, 32 सिटले प्रधानमन्त्री खाने, करिब 80 सिट र करिब 90 सिटको चाहिँ तपाईँको सत्ता बाहिर बस्न पर्ने, फेरि ऊ लुटिरहने हेर्नुहोस् है, नुनदेखि सुनुवा समेत लुट्ने। आज हेर्नुहोस् त प्लेन भाडा 7,900को प्लेन भाडा 17,500।
दिल्ली जानभन्दा कर्णाली जान महँगो भयो, नसकिने परिस्थिति।
हेर्नुहोस् त, दिल्ली गएर आउने भाडाले कर्णाली नपुग्ने भयो क्या, परिस्थिति त्यो भयो। फेरि यिनीहरूलाई 17,000को कत्रो मोह, यो जनयुद्धमा नि 17,000, यहाँ प्लेन टिकट नि 17,000, सेटिङमा सबै कस्तो कुरा हुन्छ तपाईँ, सब सेटिङमा छ यो। किन भन्दा मन्त्रीले चाहिँ नेता कार्यकर्तालाई घर पठाउनु परेन, यो हरेक एयरलाइन्सबाट पैसा बुझ्नु परेन, भत्ता बुझ्नु परेन, दसैँ भत्ता। अनि त्यो झिल्के क्रान्तिकारी छ नि सुदन किराँती, हेर्नुहोस् त हिजो चाहिँ पशुपतिमा गएर बाँदर लड्ने भिरमा गएर अस्याङ फस्याङ गरेर दुई चारजना आफ्ना पकेटका मिडिया लगेर ए हाम्रो मन्त्री त जय जयकार फुलमाला लाएर हेर्नुहोस्। तर आज हेर्नुहोस् त चाडबाडको बिचमा, चाडबाडको मुखमा जनता कसरी चाडबाड मनाउँ? दसैँ भनेको त कमसेकम के हो भन्दा पुनर्मिलन पनि हो क्या। वर्षौँ दिनसम्म बाहिर बसेका होइन आफन्तहरूसँग भेटघाट गर्ने समय पुनर्मिलन हो, आफ्नो सम्बन्धमा पुनर्मिलन गर्ने, श्रीमान श्रीमती, आफ्नो नातेदार, मामा माइजू, हजुरबा हजुरबा चाहिँ सबैको आशीर्वाद लिने यो हो नि त। तर यो लिन जान पनि रोक्यो क्या सरकारले अहिले, जहाँ छ त्यहीँ बस नत्र लुट्छु, डकैती गर्छु सिधै, हेर्नुहोस् है, लुटेर प्रयोग गर्छु, त्यो गरेन। अनि प्लेन भाडा घटाउनु कहाँ छ कहाँ छ, विषको पानीलाई 100 लिने भनेर चाउचाउ र पानीतिर जान्छ मन्त्री। हेर्नुहोस् त, यस्तो लठो त, हेर्नुहोस् त।
एउटा कोणबाट नि जस्तो प्रधानमन्त्रीले के भन्दै हुनुहुन्छ प्रचण्डले आजको दिनमा चलखेल सकियो भनेको एमाले छिराइसकेछन्, यो खालको तर्क आयो।
होइन, यो त तपाईँको उहाँले के बुझ्नुपर्छ प्रचण्डले भन्दा उनको राजनीतिक अवसान हो यो। उनीले अझै पनि त्यो सर्प मरिसके पनि पुच्छर हल्लाइरहन्छ कि यो प्रचण्डको पुच्छर हल्लिएको। उनी राजनीतिक हिसाबले पोलिटिकल डेथ उनको भइसक्यो। किन भन्दा हिजो 121 सिटको पार्टी 32 सिटमा आउनु भनेको पोलिटिकल डेथ हो। त्यही पनि काङ्ग्रेसको बैशाखी टेकेर, समाजवादी अरू अरू के के वादीहरूको, हेर्नुहोस् है, वादी सबै वादीको बैशाखी टेकेर 32 सिटमा आउनु भनेको यो पोलिटिकल डेथ हो। उनको पुच्छर हल्लिएको छ अहिले, हेर्नुहोस्। र त्यो पुच्छर हल्लाउँदा पनि यी तर्सिरहेका छन् क्या, अरू तर्सिनु भएन क्या। हेर्नुहोस्, शेरबहादुर किन यसरी कामेको मोर्या सर्पको पुच्छर हल्लिँदैमा? हेर्नुहोस् त, नाम त शेरबहादुर छ त। र अर्को कुरा भनेको फेरि यिनीहरू कस्ता व्यक्तिहरू मात्र सत्ताको वरिपरि भए अहिले भन्दा जसलाई बालुवाटारबाट 100 किलोमिटर पर राख्न पर्ने मान्छेहरू छन् क्या। बालुवाटारको वरिपरिबाट हिँड्नै नदिनु हुने मान्छेहरू, त्यो बालुवाटार देख्ने बित्तिकै यिनीहरूलाई चाहिँ त्यो मङ मङ बास्ना आइहाल्छ क्या भित्रको त्यो भ्रष्टाचारको बास्नाहरू, हेर्नुहोस्, अनियमितताको बास्नाहरू। त्यस्ता मान्छेहरूलाई बालुवाटारको चाहिँ भित्र राखियो। हेर्नुहोस्, यो परिस्थिति सिर्जना भयो।
अब एउटा कोणबाट नि आजको दिनमा माओवादीले केदार कार्कीलाई विश्वासको मत दिने निर्णय गरेको छ, समाजवादी लगायतका कुराहरू पनि त्यसैमा सत्ता गठबन्धनप्रति दृढ छौँ भनिसके पछाडि अटोमेटिकल्ली उनीहरू पनि लसिएर आउने होलान्। तर एमाले 5वटा मन्त्रालय लिने भनिसके पछाडि अब यी चाहिँ माथि हेरेर अङ्गुर अमिलो छ भनेर बस्ने हुन् कि के गरेर बस्छन् त यहाँ?
अनि यिनीहरू अब यो समाजवादी, माधव नेपाल, प्रचण्ड यिनीहरू भनेको अब के हो भन्दा आकाशको फल आँखा तरी मर, त्यो बाहेक यिनीहरूको विकल्पै भएन यिनीहरूसँग।
हजुर
किन भन्दा अब कोशी प्रदेशमा एमालेको 5वटा मन्त्री भनिसके पछाडि पहिलो कुरा तपाईँले के बुझ्नुहोस् भन्दा अघिल्लो दिन केदार कार्कीको निमित्त चाहिँ तपाईँको चाहिँ प्रस्ताव भयो, उनी मुख्यमन्त्री भए।
हजुर।
भोलिपल्ट बिहानको राति 3 बजे एउटा चिरकटो तयार गरियो, त्यो चिट चोरियो क्या, चिटिङ गरियो, जनतालाई चिटिङ गरे हो त्यो। तर त्यो चिटिङलाई प्रचण्डले चितवनमा गएर होइन चाहिँ तपाईँको केदार कार्की भनेको त हाम्रै मुख्यमन्त्री हो, गठबन्धनकै हो, उहाँ हामीले सहमति गरिसक्यौँ भने, तर उहाँले भनेको कुरा सामाजिक सञ्जालमा आउन नपाउँदै शेखर कोइरालाले त्यसलाई कुपुछेर फालिदिनु भयो। हेर्नुहोस् त्यो चिरकटोलाई क्या, हातले लेखेको जुन चिरकटो थियो शेखर कोइरालाले चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ ऊ बनाइदिनु भयो, फालिदिनु भयो। हेर्नुहोस्, त्यसको कुनै अर्थै थिएन त।
अब प्रधानमन्त्रीले चितवनतिर दौडेर गएर केदार कार्की त हाम्रो मुख्यमन्त्री भनेर जुङ्गामा ताउ लाउँदै गर्दा सर्लक्क एमाले त सरकारमा चाहिँ नि प्रवेश गर्यो।
होइन, उनले जुङ्गामा त ताउ लाए, तर त्यो ताउ लाएनभन्दा अगाडि जुङ्गा ओखले थाहा भएन थियो उनलाई, जुङ्गा ओखलिसक्यो त प्रचण्डको। हेर्नुहोस् अब कहाँ बाँकी छ, के हैसियत बाँकी छ भन्नुहोस् त। उनी त रोइ कोराइ पो गर्दैछन् त अहिले त। हिजोको अभिव्यक्ति सुन्नु भएन तपाईँले, बिस्तारै बिस्तारै यिनीहरूलाई चाहिँ डाम्न पर्ने छ। एकैचोटि डाम्यो भने त हामी 32का छौँ, एउटा चाहिँ तपाईँ 80को छ, अर्को 90को छ, साथीहरू एकैचोटि झ्याम्मा पार्नु पऱ्यो भन्छन्, गाह्रो छ नि मलाई, बिस्तारै पार्नु। ल हेर्नु के हो यो, सकेन, जुङ्गा उखालिएन, दारी जुङ्गा यिनका सबै उखालिसक्यो क्या।
अब डाम्ने कसले कसलाई भन्ने चाहिँ प्रश्न आयो।
हो अब डाम्ने कसले कसलाई र कुन कुन करकुतमा को को डामिने हेर्नुहोस्, र कसले चाहिँ तपाईँको चाहिँ हिजो त कालो झन्डा देखाएर लहटे मात्रै आफ्नै नेता कार्यकर्ताले हेर्नुहोस्,
कम्युनिस्टकै
आफ्नै हिजोको आफ्नै नि कस्तो कुराहरू हुन्छ, आफ्नै घरभित्रको होइन, हिजो आफ्नै नेता कार्यकर्ताले कालो झन्डा लाएर चाहिँ लहट्न पर्यो प्रचण्डलाई अहिले। अब हेर्नु होला केही समय पछाडि कोशीको यो हेर्नुहोस् है मन्त्रीमण्डल विस्तार भइसके पछाडि अब दसैँ तिहार त यिनले मान्लान् बालुवाटारभित्रै, त्यस पछाडि यिनलाई आफ्नै नेता कार्यकर्ताले अहिले झन्डा मात्रै डन्डा लाएर एयरपोर्टबाट लहट्छन्, डन्डा लाएर। अहिले त झन्डा मात्रै देखाए, डन्डा लाएर लहट्छन्। किन भन्दा यिनीहरूले जुन जुन हिसाबले काम कारबाही गर्दै गरे, आज हेर्नुहोस् त, अझ भर्खर एउटा खबर आयो, बैङ्कले ब्याज दर बढाउने रे। अब हेर्नुहोस्, जनता पैसा नभएर छटपटिया छन्। हेर्नुहोस्, त्यति मात्रै होइन, झुन्ने र मरललाई डोरी किन्ने पैसा छैन क्या जनतासँग अहिले, त्यो परिस्थिति भइसक्यो। हेर्नुहोस्,
चाडबाडको मुखमा महँगी बढाइ बढाइ छ।
बढेको बढै छ। चिनी किन्नलाई 3 किलोमिटर लाइन, हेर्नुहोस्, सबै माफियाको कब्जामा चिनी छ। हेर्नुहोस्, त्यसरी चाहिँ तपाईँको बजारमा सर्टेज सिर्जना गरिएको छ, कालाबजारी त्यसरी मौलाउन दिएको छ। एयरपोर्टमा हेऱ्यो त्यस्तै, अब प्लेन भाडाको कुरा अहिले मैले गरिहालेँ, त्यस्तो छ अवस्था। त्यस कारणले गर्दाखेरि अनि कसरी चाहिँ एउटा नेपालीले चाहिँ आफ्नो चाडबाड मान्ने अथवा दिनचर्या चाहिँ सुचारू गर्ने, घर भाडा तिर्ने, अरू कुराहरू कसरी गर्न सक्छ, बालबच्चाको पढाइको कुराहरू होला, स्वास्थ्यको कुराहरू होला, यी कुराहरू कसरी गर्न सक्छ? त यी सबै कुरा महँगीको मार मात्रै दियो क्या सरकारले। त्यो यो महँगीको मारमा मात्रै चाहिँ तपाईँको जनतालाई थलिन बाध्य बनाएको कारणले गर्दा अब प्रचण्डले आफ्नै कार्यकर्ताबाट डन्डा भेट्छन् र कार्यकर्ताले नै यिनलाई बालुवाटारबाट डन्डा लाएर लहर्छन्। त्यो परिस्थिति दसैँ पछाडि, दसैँ तिहार पछाडि आउँछ। हेर्नुहोस्,
वर्षमान पुनहरू यही बिचमा एमालेसँग मिल्ने भन्दै थिए, फेरि एमाले त सर्लक्क काङ्ग्रेससँग पो मिल्दिन पुग्यो त फेरि।
होइन, वर्षमानको त आफ्नो चाहिँ इन्ट्रेस्ट थियो होइन। अब उनको वरिपरिका मान्छे नै सुन कारखानाको मालिक, सुन पगाल्ने कारखानाको मालिक, त्यो हिसाबले उनी पनि लगातार चिन गइरहने। हामीले सोच्यौँ गयो क्या लिभर यिनको भनेर सोधे, के को लिभर मात्रै जानु, उनी कारोबार गर्दैछन्, राजनीतिबाट बिजनेसतिर लगाएर छन्, हेर्नुहोस् सुन व्यापारतिर लगाएर छन्, त्यो कुरा त प्रमाणित हुँदैछ। त्यस कारणले उनी चाहिँ यो सबै कुराबाट अब प्रचण्ड कमजोर भइसके। एमाले भनेको कमसेकम सङ्गठित पार्टी हो, सबै क्षेत्रमा उसको सङ्गठन छ, भोलि उसले बचाउन सक्छ है, जति ठुलै चाहिँ भ्रष्टाचारको काण्ड परे पनि उसले चाहिँ हामीलाई बचाउन सक्छ भन्ने हिसाबले यिनी चाहिँ ओलीको चाहिँ तपाईँको लङ्गोटी समाउन जान खोजेका हुन्। हेर्नुहोस् है, तर लानेले लान्छु भन्न पर्यो नि, लानेले लान्छु भने होइन, अनि जाने मान्छे चाहिँ म जान्छु म जान्छु म जान्छु भनिरहेको छ क्या, तर लानेले लान्छु भनेको छैन, परिस्थिति त्यो छ। हो, त्यस कारणले गर्दाखेरि वर्षमान पुनको कुरा यो हो, उनीहरू कसरी हुन्छ यिनीहरूले कमाएको अकुत सम्पत्तिलाई शुद्धिकरण गरेर त्यो कालो धनलाई सेतो बनाउन चाहन्छन्। त्यसको निमित्त ठुलो सङ्गठनसहितको पार्टी यिनलाई चाहिएको छ, किनभने यिनले बुझिसके कि 84 सालमा हामी शून्यमा झर्नुपर्छ। हेर्नुहोस्, परिस्थिति त्यही छ। नेपाली काङ्ग्रेसको अब यो जुन टिम छ, शेखरहरूको टिमले शेरबहादुरलाई त अब चाहिँ झापडा हानिहाल्यो, किनभने शेरबहादुर बोल्नै सकेनन्, किनभने अघिल्लो परिस्थिति भएको भए शेरबहादुरले धेरै कारवाही गरिसक्थे, तर उनी कारवाही गर्न सकेका छैनन् नि कसैलाई पनि। हेर्नुहोस्, र सुनिल शर्माहरू के भन्दैछन् भन्दा हामी आत्मघाती भन्न पनि चाहिँ त्यो सुसाइड के पोलिटिकल सुसाइड त्यो पनि तयार छौँ भनिसके। त्यो कति चाहिँ जिम्मेवार भएर देश र जनताको निमित्त उनीहरू चाहिँ अगाडि बढिरहेका छन्। तर शेरबहादुरहरू चाहिँ के गर्दैछन् भन्दा आफ्नो चाहिँ श्रीमतीको रक्षा कवचको रूपमा मात्रै छन्, जनता उनीहरूलाई मतलबै छैन, के गरिरहेछन् के मतलब उसलाई, किनभने उसको चाहिँ तपाईँको केसमा भरि रक्सी छ, कोठाभरि पैसा छ, छोरो व्यापारी भइसक्यो, हेर्नुहोस् अर्बौँ चाहिँ तपाईँको सम्पत्ति छ, 15 रोपनीको कम्पाउन्डमा घर छ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब कमसेकम यो पुस्ता चाहिँ दोस्रो पुस्ता, मैले जुनसुकै पार्टीको भए पनि, किन अहिले नै रवि लामिछानेहरूलाई भन्ने स्थिति भएन, किन भन्दा जम्मा 21 सिट छ, उहाँहरू मिसन 84 भनिरहनु भएको छ होइन। त्यस कारणले गर्दा यो 4 वर्षको बिचमा चाहिँ यो पुराना दलहरूभित्र पनि दोस्रो पुस्ताले आँट गर्नु पर्यो र शेखर कोइरालाहरूले चाहिँ नेतृत्व गरेर र यो योजना र भिजन भएको व्यक्ति क्या लाई अर्थमन्त्रीको रूपमा प्रस्तुत गर्न सकियो भने, जस्तै सुनिल शर्माहरू जस्ता मान्छेहरू क्या त्यसरी प्रस्तुत गर्न सकियो भने चाहिँ के हुन्छ भन्दा एउटा चाहिँ तपाईँको अर्थतन्त्र नि लयमा आउँछ, देशको राजनीति पनि लयमा आउँछ। अब अहिले हेर्नुहोस् त, यो प्रकाश शरण भन्ने मान्छे हेर्नुहोस्, व्यापारीको निमित्त अति उत्तम, जनताको निमित्त महाशत्रु। हेर्नुहोस्, देशको अर्थमन्त्री जो फेरि एकचोटि पनि जनतामा नगइकन 25 पटक राज्यको चाहिँ सुविधा सम्पन्न सबै राज्यको पदमा खाइसकेका मान्छे रहेछ। हेर्नुहोस्, यो मान्छे चाहिँ जनतामाझ गयो भने वडा सदस्य पनि जित्दैन। हेर्नुहोस्, अहिले पनि समानुपातिक कोटाबाट आयो, खालि कोटाबाट। हेर्नुहोस्, कोटा बाहेक ऊ अन्तबाट चाहिँ तपाईँको चाहिँ राजनीतिमा अगाडि आएकै छैन। मात्र के भन्दा दाईको प्यारो भाइ, हेर्नुहोस्, भाउजूको प्यारो देवर। हेर्नुहोस्, अब त्यही लयमा चाहिँ अब गगन विश्वप्रकाशहरू जाँदैछन्, हेर्नुहोस् यिनीहरूको बुद्धि बिग्रेको। हेर्नुहोस्, मैले त पोलिटिकल मान्छे हुन् यिनीहरू भनी ठानेको त आज यो निर्णय हेरिसके पछाडि त गगन विश्वप्रकाश हामीले पनि त्यत्रो प्रशंसा गऱ्यौँ, जल्दो बल्दो युवा, त्यस्तो राजनीतिक परिवर्तनमा सहभागी भएको होइन, मुख्य भूमिका निर्वाह गरेको, लिड गरेको युवा भनेको त ढुङ्गा हान्न बाहेक यिनीहरूले केही जानेकै रहन्छन् क्या, राजनीति त जिरो। हेर्नुहोस्, यस्तो चाहिँ बेलामा राजनीतिक समीकरण चाहिँ दायाँ बायाँ हुने बेलामा त चलाक भएर त नेताहरूले त एउटा डिसिसन गर्न सक्नुपर्छ नि। तर त्यो केही पनि हुतिहारा क्या, विश्वप्रकाश र गगनमा हुतिहारापन देखियो हेर्नुहोस्। र यिनीहरूको राजनीति भनेको त्यो ढुङ्गा हान्ने मात्रै देखियो, अरू कुनै सैद्धान्तिक अथवा विश्व राजनीति हुन त हार्वर्ड सार्वर्ड कता गएर क्लास पनि लिएर आए 15 दिनको, तर त्यो व्यर्थको भयो, पैसा मात्रै खर्च भयो, कसले लगायो हो त्यसको लगानी चाहिँ बल्लमा पानी भएछ हेर्नुहोस्। त्यो अहिले देखियो के उहाँहरूको। के भन्दा विश्वप्रकाशले के भने अस्ति मैले सुनेको शेखर कोइरालाहरूलाई कारवाही गर्नुपर्छ अरे, विश्वप्रकाशले भनेको कुरा। तिमीलाई पनि त्यही ऐना कार्यक्रममै ठिक रहेछ क्या राजनीतिभन्दा त, त्यति हो टेलिभिजन प्रस्तुतै ठिक रहेछ तिमीलाई, श्रीमतीसँग गीत गाउने टिकटक बनाउने र टेलिभिजन कार्यक्रमै ठिक रहेछ, त्योभन्दा बढी त तिमीले केही देखाएन त राजनीतिक चरित्र।
टेलिभिजन कार्यक्रम
कमसेकम अरू क्या मान्छे के हुन्छ भन्दा मान्छेको प्रशंसा अथवा मान्छेको आलोचना भनेको जीवित छँदैमा गर्नुपर्छ, त्यो मरिसकेपछि गरेको कुरा न उसले थाहा पाउँछ न चाहिँ तपाईँको चाहिँ केही त्यसको अर्थ रहन्छ। अब अहिले पनि कतिपय मान्छेहरू क्या, कतिपय मान्छेहरूको सन्दर्भमा जस्तै सुनिल शर्माले अस्ति चाहिँ गाउँ गाउँमा गएर त्यो क्यान्सर पीडितलाई म सबै उपचार गर्छु, बचाएर घर पठाउँछु, त्यो मान्छे रोए क्या गाउँले सबै, यस्तो मान्छे पनि हाम्रो चाहिँ उम्मेदवार रहेछ भनेर। हेर्नुहोस्, हो माननीय भनेको त यो हो नि, जनप्रतिनिधि भनेको यो हो क्या, जननेता भनेको यो हो, जसले जनताको घरमा पुग्छ, जनताको कुरा बुझ्छ, कुरा सुन्छ र त्यसलाई कार्यान्वयन गर्छ। तर यिनीहरू के मात्र भए भन्दा ऊ शशाङ्क कोइराला हेर्नुहोस् त, कोइराला चाहिँ कुलको इज्जत फालेर देउवाप्रति लम्पसार भए। अस्ति एउटा अन्तर्वार्ता त्यो कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, न मलाई भाषण गर्न आउँछ न मलाई केही गर्न आउँछ, मैले त नामै नसुनेको जिल्लामा मलाई पठाइयो तै पनि जितेर आयो। हामीलाई थाहा छैन त्यहाँ मतदान भएको थियो कि मत लुटान भएको थियो, कसरी किनिएको थियो हामीलाई थाहा छैन मत। र उनी त्यो भन्दैछन् हेर्नुहोस्, कमसेकम नयाँ पुस्ता दोस्रो पुस्ता त मेजोरिटी पो भएर अगाडि बढ्नुपर्छ र ती पनि फुटाउ र राज गर शैली चाहिँ तपाईँको देउवाहरूले अप्नाए। यिनीहरू चाहिँ त्यही उसमा चाहिँ रुमल लिएर हेर्नु त फलानुलाई चाहिँ गिराउन पायो भने म अगाडि बढ्थेँ, त्यो हैसियतले यिनीहरू चाहिँ अगाडि बढे क्या। खालि यिनीहरूलाई पद मात्रै चाहियो, देशको लागि केही गर्न परेन, पद मात्रै चाहियो, त्यो बाहेक यिनीहरूले केही पनि सोध्दै सोचेनन्। हो त्यस कारणले गर्दाखेरि अब प्रचण्डले यो सरकार उनलाई लागिसक्यो, लाग्न चाहिँ उनले भने पनि भइसक्यो, 420 को झड्का त लागिसक्यो।
झड्का भयो भन्ने कुरा हो,
हेर्नुहोस् त्यो झड्का लगाएर यिनी अहिले भैँमा बजारेर थरेर काम्या छन् क्या, हेर्नुहोस् रङ थन्नेर बसेका छन् र उपचार खोजिरहेका छन् यिनले।
रन्थन्नेर बसिरहेको अवस्था।
अब उपचार कोहीबाट पनि पाइरहेको छैन क्या, उनले सोचे जस्तो उपचार न यिनलाई देउवाले उपचार गर्न सक्छन् न चाहिँ तपाईँको माधव नेपालहरूले उपचार गर्न सक्छन् यिनलाई। त्यो रन्थन्नेको परिस्थिति छ।
शेरबहादुर देउवाको आन्तरिक त्रास जुन छ नि, भोलि प्रचण्ड फेरि बालुवाटारबाट सटक्क बालकोटतिर गइदिएर त्यतातर्फ भन्ने कोणबाट त्यो झड्काको उपचार फेरि बालकोटले गरिदिने परिस्थिति।
होइन, यो त म देख्दै देख्दिनँ। यदि प्रचण्ड बालुवाटारबाट बालकोटमा गएर फेरि बारदलीको अर्को कुनाबाट केपी शर्मा ओली सँगसँगै हात हल्लाउने परिस्थिति म 0 शून्य देख्छु। मलाई लाग्छ यिनलाई गेटबाटै लहट्छन्, बालकोटको गेटबाटै भित्र पस्न पनि दिँदैनन्। यिनी अपवित्र भइसके क्या। हेर्नुहोस् है, पोलिटिकल हिसाबले, अरू हिसाबले होइन, पोलिटिकल्ली चाहिँ यिनी अपवित्र भइसके। किन भन्दा यिनी त पोलिटिकल प्ले बोय भयो नि, झ्याप्पै लप परिहाल्छ एउटासँग। त्यो प्ले बोय कस्तो हुन्छ भन्नुहोस् त, दुई चार दिन एउटासँग लप पर्छ, अर्को अलि राम्रो देख्छ झ्याप्पै त्यहीसँग गइहाल्छ त। हेर्नुहोस् त्यो थाहै त्यो भन्ने हुन्छ नि, भित्री माया भन्ने हुन्छ नि, त्यो छैन नि त यिनमा। खालि सत्ताको मात्रै कुरा छ, स्वार्थको मात्रै कुरा आयो, त्यो मायामा त स्वार्थ हुँदैन नि, यिनीमा स्वार्थ मात्रै छ। अब केपी शर्मा ओलीहरूले पनि यो कुरा राम्ररी बुझिसके र राम्रो सबक सिकिसके। यिनलाई त्यस्तो अप्ठ्यारो परिस्थितिमा साथ दिएको केपी ओलीलाई लात हानेर मेरो त कुन किन किन झ्याप्पै यतातिर लप पऱ्यो भनेर गइसके पछाडि अब बालकोटमा त यिनलाई चाहिँ त्यो इन्ट्री नो इन्ट्री। हेर्नुहोस्, कुकुरदेखि सावधान भने जस्तो प्रचण्डदेखि सावधान भनेको बोर्ड राख्नुपर्ने भएको छ क्या बालकोटमा। त्यो परिस्थिति सिर्जना हुन्छ त्यहाँ, त्यो त म देख्दै देखिने सम्भावना। फेरि राजनीति भनेको फेरि अलिकति पनि कतै न कतै फेरि मान्छेमा चाहिँ सम्भावनाको खेल हो त्यो, केही न केही चाहिँ परिस्थिति सिर्जना भयो। आन्तरिक मात्रै न बाह्य फ्याक्टरले पनि काम गर्यो भने चाहिँ हुन्छ।
भनेपछि यो राजनीतिक रूपी क्यारिम बोर्डमा आजको दिनमा स्ट्राइकरमा शेखर कोइराला बसे, प्रचण्ड न क्विन न केही, कालो हो कि सेतो गोटीमा मात्र यता र उता जता स्ट्राइकरले हान्छ त्यतै जानुपर्ने परिस्थिति हो।
तर होइन, प्रचण्डको परिस्थिति अहिलेको भनेको चाहिँ त्यो क्यारम बोर्डको गोटी चिप्ल्याउनलाई प्रयोग गरिने त्यो पिठो मात्रै हो, गोटी होइन क्या नि केही पनि।
गोटीको चाहिँ निमा हैसियतै छैन।
गोटी नभए भए त 32 सिटले पनि सर्लक्क प्रधानमन्त्री पड्काउँदैन थियो होला नि त।
होइन, त्यो पिठोको कमाल हो नि त। त्यो पिठो नहाल्नु चिप्लिँदा चिप्लिँदैन, तपाईँले भनेको ठाउँमा जाँदै जाँदैन। यिनी पिठो भइदियो क्या, जहाँ पनि मिल्ने क्या। त्यो कालो गोटीलाई पनि चाहिन्छ पिठो, त्यो सेतोलाई पनि चाहिन्छ, कुइनलाई पसाउनु पऱ्यो भने पिठो चाहिन्छ। हो, त्यो परिस्थितिमा यिनी भए र यिनले एकचोटि चाहिँ अब अन्तिम पटक सबैले चाहिँ प्रचण्ड शान्ति प्रक्रिया टुङ्गाउनु पर्ने छ होइन, यिनले पनि दुःख गरेर आएको यावत कुराहरू भएर यो सबैले छोडिदिए पनि। तर अहिले शेरबहादुर देउवा पनि हिजोको शेरबहादुर छैनन् क्या, उनी धेरै गलिसकेको परिस्थितिमा छन्। त्यस कारणले गर्दा अब उनले त्यो हिम्मत राखेर प्रचण्डलाई यो काउसो क्या, हेर्नुहोस् है, प्रचण्ड भनेको काउसो हो क्या। अब काउसोलाई आफैले जिउमा दल्ने अनि गगन विश्वप्रकाशहरू फेरि कनाउँदै हिँड्ने हरेक कार्यक्रममा। हेर्नुहोस्, काउसो आफैले दल्ने अनि कन्याएको कुरा चाहिँ अरूलाई सुनाउँदै हिँड्ने के, काउसोले चिलायो चिलायो भनेर चाहिँ तपाईँको कन्याउँदै हिँड्ने, सुनाउँदै हिँड्ने, लाइन पर्ने।
अनि फाल्न चाहिँ लागि नपर्ने।
अहिले फाल्न पर्थेन, काउसोलाई चिलाइसके पछाडि कमसेकम फाल्न पर्थ्यो नि अहिले, अनि चिलायो चिलायो भनेर हिँडेर हुन्छ। हो, अहिले हिम्मत गरेको भनेको शेखर कोइराला सुनिल शर्माहरूले यो काउसो कति कन्याएर बस्नु, यसलाई फालौँ र यसलाई चाहिँ राम्ररी चाहिँ ट्रिटमेन्ट गरौँ भन्ने हिसाबले उहाँहरू लाग्नु भएको छ। तर यसमा पनि फेरि गगन र विश्वप्रकाशहरूले यो किसिमको चाहिँ निर्णय गर्दाखेरि आम अहिले नेपाली काङ्ग्रेसकै भनौँ न दोस्रो पुस्ता तेस्रो पुस्ता अनि गगन र विश्वप्रकाश भनेर चाहिँ फेरि राजनीतिमा नेपाली काङ्ग्रेसको राजनीतिमा आएका ती झन्डा बोकेका हिजो निर्वाचनमा भोट माग्दै हिँडेकाहरूको त्यो आत्मा मन कति रुवा होला क्या अहिले। हेर्नुहोस्, गगन र विश्वप्रकाशको यो छद्मवेशी रूप देखेर, यो नन पोलिटिकल रूप देखेर क्या, हेर्नुहोस्, सत्ता स्वार्थको मात्रै केन्द्रित रूप देखेर हेर्नुहोस्,
अब यतापट्टि यो काउसोको पार्ट चिलाउने कन्याउने पखाल्ने पार्टमा चाहिँ जस्तो एउटा कार्यक्रममा चाहिँ नि रवि लामिछाने खालि पुरानो दललाई गाली गर्ने, नयाँले भन्दै थिए, तिनीहरूको पनि एक वर्ष पुरानो भइसक्यो भन्ने कुराहरू आएको थियो। आज चाहिँ रवि लामिछानेले केपी शर्मा ओलीलाई प्रश्न गरेर अझै पनि तपाईँहरूलाई चाहिँ भोट दिन पर्ने, जबकि राष्ट्रको ढुकुटी रित्याइसक्नुभयो, ढिलो जन्मेकोले होइन, हामीलाई युगले खोजेको हो भन्ने खालको तर्क उहाँले पेस गर्नुभयो।
एकदम जायज कुरा क्या। अहिले जे हिसाबले बरु रवि लामिछानेहरूले पोलिटिकल कुरा गरेका छन्, जनताको कुरा गरेका छन्, यो पुराना दलहरू सुध्रिन पर्ने आवश्यकता छ कि। केपी शर्मा ओली पनि बेला बेलामा उनलाई सबैले स्वीकार गरिसके बा भनेर राष्ट्रिय राजनीतिमा उनले पटक पटक राष्ट्रियताको सन्दर्भमा निर्णय गरेका पनि हुन्। हेर्नुहोस्, त्यो सन्दर्भमा पनि जनताले मानेको हो, नाकाबन्दीको डिफेन्स गर्दा होस् अथवा नेपालको साबिक नक्साको सन्दर्भमा होस्, तर यिनले बेला बेलामा चाहिँ तपाईँको अरू नेता कार्यकर्ताहरूलाई र आफूभन्दा बाहिरका पार्टीहरूलाई चाहिँ दुत्कारेको देख्दा त्यो महेश बस्नेतको शैलीमा क्या दुत्कार्ने पनि, त्यो चाहिँ घरि चाहिँ तपाईँको जुम्रा मारे जस्तो किचिक्क भन्ने, घरि पुराना नयाँ आएका दलहरू पनि एक वर्ष भयो होला नि, यिनीहरू पनि त पुराना भएन, सामाजिक सञ्जालमा स्टन्ट गर्ने, मिडिया प्रयोग गर्ने हो, यावत कुराहरू गरेर आफ्नै हाइट तपाईँहरू नहटाउनुहोस्। तपाईँहरूले आफ्नै हाइट घटाएको तपाईँकै नेता कार्यकर्तालाई मन परेको छैन क्या। कमसेकम तपाईँहरू त बौद्धिक व्यक्ति हो होइन, पढे लेखेको नभए पनि तपाईँहरूले चाहिँ तपाईँको विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुराहरू बुझ्नु भएको छ होइन, फर्मल एजुकेसन पो छैन त, इन्फर्मली त धेरै कुरा बुझ्नु भएको छ नि तपाईँहरूले।
हजुर।
त्यही तपाईँहरूले कमसेकम नयाँ आएका दललाई त्यो कुरा नगर्नुहोस्। र रवि लामिछानेले के भनेका छन् भन्दा यसरी दिन दहाडै चाहिँ तपाईँको लुटिरहेछन्, यिनले लुटेका लुटै छन्, त्यही पनि तिनै लुटेरालाई किन चाहिँ जनताले भोट दिन्छन्? रवि लामिछानेको प्रश्न हो आजको। हेर्नुहोस्, यो जायज हो कि होइन त? आज आम नेपालीलाई सोध्नुहोस् त, 19 महिनामा 24 लाख युवा बाहिर गए, 19 महिनामा। यसपालि दसैँको टिकाको आशिक हुन्छ नि, त्यो चेन्ज गर्न पर्ने भएको छ। हेर्नुहोस्, हिजो हामीलाई के भन्थे टिका लाउन जाँदाखेरि, सन्तानले डाँडा काँडा ढाकुन्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, यो थियो नि। अब सन्तानले डाँडा काँडा ढाकुन् भन्यो भने जसले टिको लगाइदिन्छ त्यो अक्षता ती फालेर हिँड्छ मान्छे अहिले। सन्तानले युरोप अमेरिकाको सिटी ढाकुन् भन्नुपर्छ अहिले, युरोप अमेरिका अस्ट्रेलियाको सिटी ढाकुन्, डाँडा काँडामा कोही नबसुन्, गाउँमा कोही नबसुन्, गाउँमा भएको सहर छिरुन्, सहरबाट विदेश छिरुन् र युरोप अमेरिका अस्ट्रेलियाको सहरहरू ढाकुन् भन्नुपर्ने भएको छ अहिले, हो कि होइन भन्नुहोस् त?
हर घरबाट विदेश
घर घरबाट, यो घर घरको कहानी हो। हेर्नुहोस् त्यो परिस्थिति छ अहिले। र सरकार के भनेर रमाइरहेछ भन्दा 2 महिनामा, पछिल्लो 2 महिनामा 2 खरब 28 अरब रेमिटेन्स आयो अरे,
दसैँ मनाउन यसो खर्च के पठाइदिएका थिए,
पठाइदिएको थियो, हिसाब गरिहाले खानालाई लुटेराहरूले, डाँकाहरूले बोनस खुवाइरहेछन्।
बोनस खुवाइरहेछन्, भत्ता खुवाइरहेछन्।
हेर्नुहोस् है, रेमिटेन्सको यसरी हिसाब गर्छ डाँकाहरू, तर त्यो रेमिटेन्स पसाउनेको लास हिसाब गर न, 2 महिनामा कति आयो लास, लास हिसाब गरेका छौ तिमीले, तिमीले पाएको दुःख हिसाब गरेका छौ। अहिले इजरायलमा के अवस्था छ? एकजना त अपहरणमा परे, खै उनको न सास न लास। हेर्नुहोस्
कता त्यो सम्पर्क भएका, हमासको सम्पर्क भएका देशलाई पो अनुनय गर्दैछ अरे त्यो सरकार।
ल, हेर्नुहोस् त त्यो परिस्थिति छ अहिले। अब यिनीहरू के गर्दैछन् भन्दा चाहिँ तपाईँको रेमिटेन्सको कुरा गर्दैछन्, यति आयो भन्दैछन्, 16 खर्ब चाहिँ तपाईँ वैदेशिक सञ्चित बढ्यो भन्दैछन्, 16 खर्ब पुग्यो अरे वैदेशिक सञ्चित, त्यसरी हिसाब गर्दैछन्। हेर्नुहोस् यिनीहरू।
यो अर्थतन्त्रको मेजर अपरेसन पनि भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीले। एउटा कोणबाट त्यो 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 एउटा विषय त्यो होला। यता हेर्दाखेरि चाहिँ एकदम सामान्यभन्दा सामान्य अर्थतन्त्र अलिक भेगपाट हो, त्यसलाई पनि नजाउँ। पेट्रोलियम पदार्थमा मूल्य बढाइयो, त्यस पछाडि पेट्रोलवालाहरूले हठात चाहिँ नि त्यो बढेकै मूल्यमा दिन थाले, घटेको मूल्यमा किनेको भए पनि। अहिले चाहिँ त्यही पेट्रोल पम्पवालाहरूले पेट्रोलियम पदार्थको मूल्य घट्यो, हामीलाई नसोधी घटाउने भनेर चाडबाडको मुखमा यो उपभोक्ताले जुन हिसाबले प्रताडना दिइरहेछ नि पेट्रोल पम्प बन्द गरेर, कस्तो खालको खेल हो यो?
हेर्नुहोस् त, मैले भर्खर सुनेँ, भर्खर हेर्दै थिएँ, धरानतिर पेट्रोल पम्प सबै बन्द अरे। हेर्नुहोस् अरू अरू सहरहरूमा पनि पेट्रोल पम्प बन्द। हिजो ग्यासको मूल्य 250 बढायो एकचोटि, पछि फेरि 215 बढायो। हेर्नुहोस् 250 बढाउँदा पनि त जनताले किनेको थियो नि त। तिमीले यो बढाउँदाखेरि किने होइन, स्टक थियो यहाँ, यो 250 कम गरेर देऊ हामीलाई भने त जनताले के भने भन्दा अघि भर्खर बढ्यो, ल बढेको मूल्यमा जनता किन तयार भए? त्यति मात्र होइन, अस्ति बढायो 24 घन्टालाई चाहिँ तपाईँको त्यो स्थिर भयो मूल्य। हेर्नुहोस् घटाउनु त घटायो, तर 24 घन्टा चाहिँ त्यो मूल्य स्थिर भयो, राति 12 बजे पछाडि मात्रै फिर्ता लियो। हेर्नुहोस् तर जनताले त हाले, तर ज्वाइँ पोख्नु रहेछ, कुरा बाहिर आयो। हेर्नुहोस् 4-5 अरबको कुरो रहेछ यहाँ, प्रचण्डको ज्वाइँलाई पोख्नलाई यो कुरा गरेर रहेछ नेपालको ग्यासवाला। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ 24 घन्टा भयो नि यिनीहरूले बढाइदिएर रहेछन्। त्यहाँ ज्वाइँलाई दसैँ मनाउन पऱ्यो अरे क्या। हेर्नुहोस् हो अरू अरू पनि ज्वाइँ होला नि। हेर्नुहोस् हरेक नेताको ज्वाइँ चाहिँ यहाँ त व्यवसाय त हरेक नेताको ज्वाइँ हो, तपाईँ हामीले त व्यवसाय गर्नै सक्दैनौँ, हरेक पासपोर्ट बोक्ने कुद्ने हो। हेर्नुहोस् जनताको त परिस्थिति त्यो छ नि त आज। त्यहाँदेखि यो सबै के भन्दा ज्वाइँलाई दसैँ मनाउने, ज्वाइँलाई पोस्ने यिनीहरूको डिजाइन हो। सरकार छ भने यसरी चाहिँ तपाईँको सरकारले बढाउँदा बढ्ने अथवा अन्तर्राष्ट्रिय हिसाबको स्वचालित मूल्य प्रणाली भनेको छ नि त। भारतले जस्तो किसिमको मूल्य सूची पठाउँछ त्यही अनुसार यहाँ बढ्ने र घट्ने हुन्छ। अब अहिले घटेर आयो भारतबाट, यहाँ घटाइयो, अनि घटेर आउँदाखेरि चाहिँ घटेर किन दिन नसक्ने? अनि सरकारले किन त्यो बाध्य पार्दैन? अनि बढ्दाखेरि चाहिँ रमाउने, घट्दाखेरि रुने, त्यो परिस्थिति किन हुन्छ व्यापारीहरूको? त्यसले गर्दा यो सबै के हो भन्दा यो यी ज्वाइँ, कोही आफ्नै ज्वाइँ, कोही व्यापारी ज्वाइँहरू, हेर्नुहोस् यिनलाई पोस्ने यो प्रपञ्च अन्तर्गत यो कामहरू भएको छ। हेर्नुहोस् अब अरू अरू पनि हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय सहयोगहरूको सन्दर्भमा पनि आज मात्र एउटा न्युज आइरहेको थियो। हेर्नुहोस् यो सिएनएनले एउटा आज चाहिँ तपाईँको लामो न्युज प्रकाशित गरेको छ। हेर्नुहोस् यो बिआरआईको सन्दर्भमा, पोखराको एयरपोर्टको सन्दर्भमा बिआरआईसँग चाहिँ कम सम्बन्धित छ त्यो, तर पोखरा एयरपोर्ट नेपालको निमित्त उसले सबै अध्ययन गरिसके पछाडि नेपालको निमित्त यो बिआरआईको जुन अन्तर्गतको यो पोखरा एयरपोर्ट बन्यो, चिनले भन्यो यो डेप ट्र्याप हो, यो गलपास हो, तर चिनको निमित्त चाहिँ यो कूटनीतिक हिसाबले सर्वोत्कृष्ट कूटनीतिक प्रयोग हो र उसले चाहिँ यो मार्फत चाहिँ आफू चाहिँ नेपालमा छिर्न र नेपालको सम्पूर्ण अर्थतन्त्र चाहिँ कब्जा गर्न र श्रीलङ्का जस्तो बनाउनको निमित्त ऊ तल्लिन्छ भनेर त्यो किसिमको हेर्नुहोस् है। आन्तरिक रूपमा मात्रै होइन कि यिनीहरू आन्तरिक रूपमा मात्रै खेलेका छैनन्, बाहिरी रूपमा पनि। अब यसरी चाहिँ तपाईँको डेट ट्र्यापमा पर्ने, 10.5 अरबको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई 27 अरब बनाउने, ती झ्वाम पार्ने, जस्तै 4 अरबको मेलन्चीलाई यिनीहरूले कति बनायो अहिले 54 अरब बनाए, फेरि अहिले चाहिँ तपाईँको त्यो हेड चेन्ज गर्नेले फेरि 4 अरब लाग्छ अरे, फेरि 4 अरब हेड चेन्ज गर्नलाई हेर्नुहोस् मेलम्चीको, हेर्नुहोस् है। अब अर्को एउटा अस्ति एउटा लठोत मन्त्रीले के गर्थ्यो, 3 करोड 75 लाखको रहेछ त्यो रङ। हेर्नुहोस् कुन चाहिँ एउटा व्यापारीको कुहिएको रङ रहेछ टेटेसपर, के गर्ने भन्दा रोडमा लगाएर राख्न आइदियो। हेर्नुहोस् अब अहिले हिजो मात्रै समाचार पढ्दैछु, त्यो दूत गस्तीको बस सेवा चाहिँ रद्द अरे। अब हेर्नुहोस्
त्यो बस पनि रद्द, त्यो खन्याएको रातो रङ पनि कालो भयो, सिद्धियो।
सिद्धियो। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, हो
भत्ता पचाए दसैँमा, उनीहरूले दसैँ मनाए, जनतालाई चाडबाडमा महँगीमा भिडाए।
भिडाए। हेर्नुहोस् त, यहाँ द्रुत बस भने सूर्यमिनाकदेखि रत्न पार्क, त्यो पैसाले त कमिसन आएको पैसाले आफ्नो मेची महाकाली गर्नु रहेछ द्रुत हिसाबले। हेर्नुहोस् गरिरहेको छ नि अहिले मेची महाकाली, हेर्नुहोस् त। अब त्यस्तो चाहिँ तपाईँको मन्त्री छ। त्यही कसैले पनि कहीँबाट पनि, चाहे भित्र होस् चाहे बाहिर होस्, कहीँबाट पनि खान छोडेनन् यिनीहरूले। अब यस्तै अरू परियोजना पनि हेर्नु न, जति पनि चाहिँ विदेशी परियोजनाहरू आइरहेको छ। अहिले पनि आज एउटा मन्त्रीको म कुरा सुन्दै थिएँ, चिनले बिआरआई अनुदान भनेर पो हामीले भनेको त, अनि उसको सहुलियत लिनु भने त हामी किन लिने भन्ने मलाई हिजो अनुदान भन्ने, आज चाहिँ सहुलियत ऋण भन्ने, अनि फेरि उसले चाहिँ थप्छ होइन, अनि चाहिँ तपाईँको ब्याज बढाउँदै जान्छ भने त अनि कसरी हामीले धान्न सक्छौँ भनेर आज महिला बालबालिका मन्त्रीले बोलिरहनु भएको थियो। अब परिस्थिति यो आइसक्यो क्या, चारैतिरबाट चाहिँ भनौँ न दुईटाले छेउछेउबाट थिच्ने, माथिबाट चाहिँ तपाईँको चाहिँ च्याप्ने, त्यो परिस्थिति सिर्जना भइसक्यो। अर्थतन्त्र यो गतिमा गइसक्यो, राजनीति अस्थिरता छ। हेर्नु जनताको चाहिँ तपाईँको अहिले पनि चाहिँ तपाईँ रेमिटेन्स हिसाब गरेर बस्छन्, लासको यिनीहरूलाई मतलब छैन होइन, जिउँदो चाहिँ कसरी ल्याउँ भन्ने छैन, लास ल्याउन चाहिँ प्लेन तयारमा राख्ने। हेर्नुहोस् त, जिउँदो ल्याउनु त यिनीहरूको चाहिँ चाहनै छैन क्या, खोजनीति गर्ने नै चाहना छैन। अनि यो परिस्थिति सिर्जना भइसक्यो। अब 2-4 वर्ष 5-10 वर्ष पछाडि युवा नै नहुने भइसक्यो मुलुकमा। 19 महिनामा 24 लाख भनिसके पछाडि 38 महिनामा 48 लाख, यही हिसाबले पनि यही परिस्थिति सिर्जना भयो भने अझै बढेर जान्छ। त्यो हुँदा त चाहिँ तपाईँको अझै 4 वर्ष बाँकी छ, 12 चौको 48 महिनामा त खै मतदाता भोट माग्न जानै नपर्ने भयो क्या, मोबाइलबाट फोन गरेर ल है भोट भन्दा हुने भयो।
देश रित्तो,
हेर्नुहोस्, किनभने मान्छे छैनन्,
मतदाताभन्दा नेता धेरै हुने भयो।
नेता धेरै हुने भयो। हेर्नुहोस्, हो मतदाता भन्दा नेता धेरै हुने भयो। अनि भएका मतदाताहरू पनि यिनको मतदाता र करदाता मात्रै हुने भयो क्या। हेर्नुहोस्, मतदाता र करदाता मात्रै, कर त बिहान उठ्ने बित्तिकै तिर्नु पऱ्यो। हेर्नुहोस्, बेलुका नसुतेसम्म होइन, सुतिरहँदा पनि कर तिर्नुपर्छ क्या, किनभने तपाईँले घरको कर तिर्नुपर्छ। हेर्नुहोस्, सुतिरहँदा पनि कर तिर्नुपर्छ, त्यसरी लुट्छन् यिनीहरूले। अनि जनता चाहिँ तिम्रो मतदाता र करदाता मात्रै हो, अनि तिमी चाहिँ लुटेरा र ठग मात्रै हो। यो परिस्थिति अहिले सिर्जना भएको छ। अब यसलाई चिर्न पनि जुन हिसाबले नयाँ चाहिँ एउटा गठबन्धन हुने अथवा ठुला दल मिलेर एउटा स्थायित्व दिने खालको सरकार बन्ने परिपाटी हुँदैछ, यो नयाँ आएकाहरूले पनि कुरा नबुझा देख्दा अब नबुझेको हो कि बुझबुझाएको हो, हुन त त्यो मस्त चिर्निना परेको मान्छेलाई बरु कोट्याउँदा उठ्छ जुरुक्क, त्यो अभिनय गरेर सुतेको मान्छेलाई उठाउन सकिँदैन क्या, जति चिमट्नुहोस् पानी खन्याउनुहोस् सकिँदैन क्या। यिनीहरू अभिनय गरिरहेका छन् अहिले। हेर्नुहोस्, त्यही भएर यिनमा छटपटी चाहिँ छ। धेरै मान्छेले भन्दैछन् यिनलाई अहिले निन्द्रै लाग्दैन, बालुवाटार निन्द्रै परेको छैन, सेनालाई चलाउन थाले। हेर्नुहोस् त, अहिले सेनाभित्र यति ठुलो भित्र भुसको आगो चाहिँ सल्केको छ, कुन दिन त्यो विस्फोट हुन्छ र रुकमाङ्गत कटुवालले 65 सालमा जसरी यिनलाई सिङले हालेर ढाले नि, त्यसरी नै अब फेरि सेनाले यिनलाई सिङले हानेर ढाल्दैछ क्या यिनलाई।
त्यही डरले लडाकुबाट समायोजित भएका व्यक्तिलाई प्रधान सेनापति बनाउने भन्ने चलखेलमा लागेका हुन्।
होइन, एउटा हिजोको चाहिँ तपाईँको यही देउवा सरकारले भनेको आतङ्ककारी हो कि भन्नुहोस् त। अमेरिकन अरू अरू मुलुकहरूले अहिले पनि पूर्व आतङ्ककारी नेपालमा सरकार प्रमुख भयो अथवा प्रधानमन्त्री भयो भनेर न्युज छापे अस्ति भर्खर पनि होइन। अनि एउटा त्यो पृष्ठभूमिबाट आएको मान्छे ऊ निष्पक्ष हुनसक्छ। आजसम्म नेपाली सेना चाहिँ अरू बाहेक अरू शक्ति म भन्दिनँ, तर नेपाली सेना चाहिँ कुनै पनि राजनीतिक दलप्रति प्रतिबद्ध छैन। ऊ अविच्छिन्न सङ्गठन छ, उसको आफ्नै चाहिँ तपाईँ ऐन नियम छ, सैनिक ऐन छ, सैनिक चाहिँ तपाईँको नियम छ, सैनिक अदालत छ उसको। हेर्नुहोस्, त्यो अनुसार चलिरहेछ ऊ। तर त्यसलाई पनि गिजोल्न यिनले दोस्रो पटक कुचेष्टा गरे क्या। हिजो एकपटक गिजोले चाहिँ एकजना चाहिँ त्यो के खड्का थर्का ल्याउनुको निमित्त होइन, अनि त्यति बेला पनि यिनको सिङ भाँचियो। अब यिनको चाहिँ हड्डी भाँचिन्छ है अहिले हड्डी भाँचिन्छ कि यिनको। यिनी त्यो बेला त शक्तिशाली थिए, सिङ मात्रै भाँचियो। अब यति कमजोर भयो बेलामा त्यो शक्तिलाई चलाइसकेपछि यिनको हड्डी भाँचिन्छ। सेनाले अब्जेक्सन चलाइसक्यो त, जगडामा राखेको छ। जगडामा राख्यो भनेको उनले पनि बुझ्नुपर्छ, एमबहादुर अधिकारीले पनि बुझ्नुपर्छ जगडा भनेको के हो। हेर्नुहोस्, त्यो माइनस गरे हो। हेर्नुहोस्, र उनले दायाँ बायाँ गऱ्यो भने सँगसँगै लाइनमा बस्दाखेरि उनकै वरिपरि बस्ने जर्नेलले अब उनलाई गर्ने व्यवहार के हुन्छ? अरू तालिम प्राप्त भएर आएकाहरू चाहिँ ठ्याक्क सैनिक ऐन अनुसार जागिरबाट बिदा हुन पर्ने, उनै एकैजना व्यक्तिलाई चाहिँ स्पेसल त्यस्तो के हो त्यस्तो पटक पटक समय थप्न पर्ने। अनि रक्षा मन्त्रीले के भन्ने भन्दा उहाँलाई प्रधान सेनापति बनाउन होइन भनेर स्पष्टीकरण दिँदै हिँड्न पर्ने। यो परिस्थिति कसरी सिर्जना भयो हेर्नुहोस् त। एउटा बाँकी थियो, यिनीहरूले अदालत सिद्ध्याएका थिए, कर्मचारी तन्त्र सिद्ध्याएका थिए, चाहिँ प्रहरी सिद्ध्याएका थिए, सशस्त्र सिद्ध्याएका थिए। अस्ति घटनाबाट थाहा भइहाल्यो प्रहरीको कति सरुवा बढुवा के के भयो होइन, त्यो सिद्ध्याएकै थिए। अब सेनामा समेत यिनीहरूले चाहिँ तपाईँको चाहिँ सिद्ध्याउनको निमित्त त्यसलाई नै गिजोल्ने प्रयास गरे। यो चाहिँ प्रचण्डको निमित्त सुसाइड हुनसक्छ। हेर्नुहोस्, सुसाइड हुनसक्छ प्रचण्डको निमित्त। त्यो एउटा शक्तिशाली चाहिँ तपाईँ सेनालाई यिनले बाध्य भएर ब्यारेक खोलेर बाहिर आउने परिस्थिति सिर्जना गर्दैछन् क्या।
यो अहिले दोस्रो तहका अघि यहाँले नेता भन्नुभयो, अलि अगाडि हेरौँ। हुन त महेश बस्नेतको आफ्नै पृष्ठभूमि पनि कुन कोणबाट होला, हर्क साम्पाङ जुन कोणबाट त्यहाँ काम गर्दैछन् उनलाई चाहिँ हर्के भन्छन् अलि होच्याउँदै, हजार हजार रुपियाँ खामबन्दीमा हालेर दिने, कहाँबाट आयो त्यो पैसा पनि भन्दैछन्। महेश बस्नेतको शैली के हो? अलि अगाडि दुर्गा प्रसाईतिर लागेका छन्, अब अहिले उनी हर्क साम्पाङतिर लागेका छन्, त्यस हिसाबले उनी चाहिँ होच्याउँदै शाब्दिक चयन पनि लागेका छन्। के हो यो?
होइन, उनी भन्न चाहिँ दुर्गा प्रसाईलाई चाहिँ औषधि खानुपर्छ, यिनीहरू औषधि खान्छन्, खाना मान्दैनन्, तर परिवारको सदस्यले भातभित्र लुकाएर खुवाउँछन् भन्छन्। तर दुर्गा प्रसाईको बोल्ने शैलीमा लय छ अहिले, केही कुरामा चाहिँ आपत्ति होला होइन, त्यो हामी पनि मान्छौँ, त्यो हामीलाई पनि लागेको छ केही कुरामा आपत्ति छ। तर अधिकांश एजेन्डा जनताको एजेन्डा र उनले बोलेका सबै कुराहरू अहिले चाहिँ जे जे कुरा बोले सबै कुरा पुगिरहेछ। त्यही कुरा प्रचण्ड भन्दैछन्, त्यही कुरा अरू नेताहरू अहिले भन्दैछन्। हेर्नुहोस् है, त्यहाँ त देश त तपाईँको दुर्गा प्रसाईको चाहिँ ट्र्याकमा हिँडिरहेछ क्या अहिले, त्यो यो हिसाबले त एजेन्डाको हिसाबले। तर अब उनैप्रति दुत्कार छन्। हेर्नुहोस्, महेश बस्नेत हिजो बालेनलाई दुत्कार्दाखेरि के भयो, त्यहाँदेखि उनको थुतुनोले फेरि कस्तो चाहिँ त अशुभ थुतुनो छ भने त्यो निर्वाचन अस्ति हार्न पर्यो, काम गरेका छन् के गर्न चाहिँ भक्तपुरमा उनले, महेश बस्नेतले काम गरेकै छन्, ल मैले देखाएको छु के, हेर्नुहोस् गरेकै छन्। तर गर्दा गर्दै पनि थुतुनोको कारणले गर्दाखेरि उनी त्यहाँ सकिए। अब अहिले पनि घरि हर्क साम्पाङलाई हानेको छ, हर्के भनेको छ, हर्कराज साम्पाङ हो नि नाम त, हेर्नुहोस् उनले पनि भोगटे भन्ने, ल हेर्नुहोस् कम्पिटिसन छ क्या यहाँ त, हेर्नु त माथि 1 लाख लगाइदिइहाल्ने क्या, यता हर्के भनेर 1 लाख लगाइदिने, उता भोगटे भनेर 1 लाख लगाइदिने, यो त भएन नि, यो त तिक्तता भयो नि। मिल्नु न तपाईँहरू। दुर्गा प्रसाईलाई किन चाहिँ तपाईँको कालो मोसो लाउन लहट्नु पऱ्यो? हेर्नुहोस्, देशको लागि काम गरेका व्यक्तिलाई सबैले रुचाएरहेछन् त, देशभरबाट आन्दोलन सुरु भयो उनको पक्षमा, फेरि तिनै हजुरबाको छोरा हो नि महेश बस्नेत, अनि अर्को फेरि नाति हो दुर्गा प्रसाई भनेको। अनि हजुरबाले के गरे त्यस्तो क्या, नाति र चाहिँ छोरालाई चाहिँ तपाईँको छोरालाई भनेर नातिलाई कालो मोसो लाउने हो त? हेर्नुहोस् त, त्यहाँ त तपाईँहरू मिल्नुहोस्, मिल्दैमै उत्तम छ। यसरी कसैलाई होच्याएर दबाएर तिक्तता व्यक्त गरेर छुचो मुख गरेर कोही पनि ठुलो हुँदैन। फलेको हाँगो लुङ्न जान्नुपर्छ। हेर्नुहोस्, हर्क साम्पाङ आफ्नो हिसाबले काम गरिरहेकै छन् के। हेर्नुहोस्, भोलि उनले जुन हिसाबले श्रमदान अहिले गरिरहेका छन्, तिमीहरूले खै त कसैले श्रमदान गर्यो त? देखिने हिसाबले कसैले ढुङ्गा बोकेर देखियो, कसैले
एक दिन भयो नि गएर काम गरेको देखियो त,
कसैले देख्यो त? उनले त आह्वान गरे नि सबै आऊ है एक दिन, तर कोही गएनन्। हेर्नुहोस् हेर्नुहोस् त, जान त गए प्रधानमन्त्री एक दिन, तर के गए भन्दा ढुङ्गा बोक्न हिँडेछ, खादा लाउन गए, माला लाउन गए।
देश र जनताको काम हो।
हेर्नुहोस्, हो त काम गर्नेलाई काम गर्न दिनुपर्छ। बालेन शाहलाई नि तपाईँहरूले टोक्नुभयो भने तपाईँहरूले बालेन शाहबाट पनि प्रतिउत्पादक मात्रै हुन्छ। बालेनको क्रेज, बालेनको फ्यान र बालेनको समर्थक ती सबैले चाहिँ तपाईँको पेल्न थाले पछाडि महेश बस्नेतहरू किचिमिची हुन्छन् क्या। हेर्नुहोस्, त्यही भएर महेश बस्नेतहरूले यस्तो दुस्साहस चाहे दुर्गा प्रसाईलाई होस्, चाहे चाहिँ तपाईँको हर्क साम्पाङलाई होस्, चाहे तपाईँको बालेन शाहलाई होस्, कसैलाई पनि अथवा रवि लामिछानेलाई नै किन नहोस्, आजबाट त रवि लामिछाने मतप्रति मात्रै छ उहाँहरूको आक्रोश। कसैलाई नदुत्कार्नुहोस्, तपाईँहरू किचिमिची हुन पर्ला है जनताको मतबाट। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो भनेको जनता जनार्दन हो। हिजो मतलुटान गर्न सफल हुन्थ्यो होला तिमीहरू, अब सफल हुँदैनौ, सबै शिक्षित भइसके हो। त्यस कारणले गर्दाखेरि कमसेकम यस्ता किसिमको तिक्तताबाट बाहिर निस्किनुपर्छ। राजनीतिमा पुरो राष्ट्रिय सरकार बनाएर अगाडि जाने अथवा राम्रो कामको सिकन हर्क साम्पाङले गरेको कामबाट मैले सिकेँ भनेर महेश बस्नेतले बोलिदिन पायो भने कत्रो क्रेज हुन्छ, कत्रो आय हुन्छ भन्नुहोस् त। बालेन शाह नयाँ भए पनि उहाँहरूबाट युवाबाट हामीले केही सिक्यौँ, भनेर ओलीले भन्यो भने अथवा रवि लामिछानेबाट हामीले सिक्यौँ भनेर ओली प्रचण्ड शेरबहादुरहरूले भन्यो भने कति राम्रो हुन्छ, जनतामा कति उत्साह हुन्छ। तर यिनीहरूको त के भयो भन्दा हिजोकै चाहिँ यिनीहरूको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ रणनीति छ क्या, कसरी हुन्छ अरूलाई धुत्कार्ने र अरूलाई कमजोर बनाएर आफू माथि चढ्ने र जनतालाई जहिले पनि आँखामा छारो हाल्ने, त्यति मात्रै चाहिँ यिनीहरूको चाहिँ चुनावी एजेन्डा हुन्छ। र सरकारमा गएपछि लुट्ने, हेर्नुहोस् लुट्न सके लुट कान्छा, लुट्न सके लुट भने जस्तो जसले सक्छ, जसको शक्ति उसको भक्ति। हेर्नुहोस् अब निर्वाचित सांसद कस्तो छ, ल हेर्नु त त्यहाँ हिजो अस्ति इन्टरभ्यू दिएको दारूको तालमा,
टेलिभिजन कार्यक्रममा जाँदाखेरि पनि त्यो दारूको तालमा गएर जुन खालको अन्तर्वार्ता त्यो गरेको देख्यो नि राजेन्द्र बजगाईले, के हो त्यो?
हेर्नु त नेपाली काङ्ग्रेसबाट निर्वाचित सांसद रहेछ, म त सांसद जस्तो नि कहिले देखा पनि थिइनँ, गोर्खा एकबाट निर्वाचित हुनुहुँदो रहेछ होइन नेपाली काङ्ग्रेसको।
हो हो,
टेलिभिजनमा लाने पनि कस्तो भर्स त गनायो होला नि।
गनाएन अरे त ऋषि धमला, खै गन्धै आएन भन्दै हुनुहुन्छ।
अनि त्यस्तो हेर्नु त त्यो बोली हेर्दाखेरि अनि
टेलिभिजन हेर्ने दर्शकलाई गन्ध आयो होइन त?
टेलिभिजनबाट बाहिर वाट्स आइसक्यो, त्यो घ्याम्पे हाने जस्तो छ क्या त्यो प्रस्तुति हेर्दाखेरि। हेर्नु त्यसरी आएको छ, फुलले पनि नसकेर अर्को क्वार्टर भ्याएर आएको छ हेर्नुहोस् है। अनि अब सबै देखिन्छ, फेसियल एक्सप्रेसनदेखि लिएर सबै देखिरहेछ त। अनि उनी फेरि आफै लेख्दैछन् आज चाहिँ तपाईँको चाहिँ हिजो टेलिभिजनमा यसरी चाहिँ कार्यक्रममा आएको व्यक्ति गोर्खामा चाहिँ हेलिकप्टर लिएर गएर चाहिँ फलाना बिरामीको चाहिँ उद्धार गर्दै भनेर फेरि उनी आफै लेख्दैछन्, दारू खाएर आएको भनेर। हेर्नुहोस् सबै जनताले चाहिँ त्यो हेरिसके। हेर्नुहोस् त यिनीहरू के गर्छन्, अपराधी बेला ल्याएर स्टुडियोमा चाहिँ तपाईँको चाहिँ माफी दिलाउँछन्। हेर्नुहोस् कसैलाई ल्याएर कसम खुवाउँछन्, कसैलाई पशुपतिनाथको कसम खुवाउँछन्, कसैलाई छोराको कसम खुवाउँछन्, कसैलाई दारू नै खुवाएर ल्याउँछन्। हेर्नुहोस् त पत्रकारिताको धर्म, पत्रकारिताको नर्म्स खालि यिनीहरू के लायो भन्दा भ्युजको पछाडि लायो के, सत्य तथ्य भन्ने कुरै छैन, खालि के हो भन्दा भ्युजको पछि मात्रै। बरु अहिले सामाजिक सञ्जाल सोसियल मिडियाहरूले बरु पात्र सिलेक्ट गरेर लिन थालिसके। हेर्नुहोस् है उनीहरूले एउटा हाइट स्तर बनाएका छन्, त्यो पनि औँलामा गन्ने मात्रै छन् ती पनि। तर स्थापित मिडियाहरूको चाहिँ तपाईँको हेर्नुहोस् त चर्तीकला र स्थापित पत्रकारहरूको चर्तीकला हेर्नुहोस् त, तपाईँ हामीले मानेका पत्रकारहरूले पनि के के गरे, आर्जु मन्जुहरूको चाहिँ तपाईँको केसमा, रेशम चौधरीहरूको केसमा, रिगलहरूको केसमा के के गरे हो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ पत्रकारिताको नर्म्सभन्दा बाहिरको कुरो। अब त्यहाँ केही हिसाब किताब केही हो कि त्यो हिसाब किताब चुक्ता गर्नुपर्ने थियो कि र स्टुडियोमा ल्याएर सिद्ध्याइदिए पो हो कि राजनीति, त्यो पनि हुनसक्छ। यहाँ हिसाब किताब चुक्ताको विषय पनि हुनसक्छ। दसैँ आइरहेछ, दसैँ खर्चको कुरा होला, यहाँ अनेक हुन्छ नि, लाइन लागेर जान्छन् त यहाँ त प्रधानमन्त्रीको कार्यालयदेखि मन्त्रीको क्वार्टरसम्म, सांसदको घरसम्म पुग्छन् त यहाँ त लाइन लगाएर।
अब यो दसैँकै मुखमा जनताले इन्धन पाउँदैनन्, सहसचिव सचिवहरूलाई चाहिँ इन्धन चाहिँ वारवार्ती भन्ने कुराहरू आइसक्यो।
त्यो र तपाईँ हरेक मन्त्रालयमा हेर्नुहोस्, यो यति बेतिथि छ। यो बेतिथि भनेको यो दलका नेताहरूले नै सिर्जना गरेको। हेर्नुहोस् खासमा कर्मचारीलाई टाउकोमा टेकाकै नेता र मन्त्रीहरूले हो। हेर्नुहोस् नभए कर्मचारी यत्रो हिम्मत गर्नै सक्दैन क्या, नत्र चाहिँ तपाईँ 22 वर्षमा 22वटा घर, 87वटा चाहिँ तपाईँको जग्गा, 27 ठाउँमा जग्गा, 19वटा ब्याङ्कमा खाता कसरी हुनसक्छ? सिङ्गल एकाउन्ट बनाऊ न, 500 र 1000 नोट खारेज गरौँ न, आजैबाट 500 र 1000 नोट खारेज गर्ने सिङ्गल एकाउन्ट बनाउने हो भने कसले भ्रष्टाचार गर्छ थाहा हुँदैन ठ्याक्कै। अब हुँदा हुँदा अझ अख्तियारको प्रमुखले के भनिदिनु भयो एउटा समितिको कार्यक्रममा भन्दा, अब हाम्रा देशका नेताहरूले नेपालभित्र होइन सिङ्गापुरतिर बाहिर गएर घुस खान थाले। हेर्नुहोस् अख्तियारका प्रमुखले भनेको कस्तो लठोत रहेछ क्या। हामीले उनलाई सूचना अधिकारी राखेको हो कि कारवाही गर्ने ठाउँमा राखेको हो? ऊ त सूचना अधिकारी जस्तो पो सूचना दिँदैछ त।
त्यही भएर संसदमा त्यहाँ संसदीय समितिमा पनि प्रश्न खडा भयो।
ल हेर्नु त, एउटा कारवाही गर्ने निकायको व्यक्तिले कारवाही गरेर फलाना ठाउँमा खाँदै रहेछ, झ्याप्प समातेर ल्याइ भन्ने हो कि सूचना दिने हो क्या अरूलाई, कि खान सिकायो तिमी गएर खायो तिमीहरू पनि, नत्र म समाउँछु नि भनेको हो कि? फेरि समाउनु त यिनी समाउँछन्, फेरि 1000 रुपियाँ खाने सुब्बालाई त समाउँछ नि फेरि, र चार तलाबाट हाम फाल्ने पनि बनाउँछन् यिनी। तर करोडौँ अरबौँ खानेहरूलाई तपाईँको माफी दिइन्छ। हेर्नुहोस् यहाँ 10 लाखमा 5 लाख धरोटीमा छुट्याइन्छ। हो त्यसले गर्दा यो सबै सिस्टमै बिग्रियो र सिस्टमै बिग्रेको कारणले गर्दा यसलाई एकपटक यसलाई रुट आउट गरेर फेरि चाहिँ तपाईँको अर्को बिरुवा रोप्नुपर्छ।
त्यसको निमित्त नयाँ पुस्ताले तयार हुनुपर्छ र नयाँ पुस्ताले हिम्मत गर्नुपर्छ, जुन कुरा शेखर सुनिलहरूले अहिले सुरु गरेका छन्, नेपाली काङ्ग्रेसबाट सुरु भएको छ।
त्यसो भए अब प्रधानमन्त्री डाक्टर शेखर कोइराला बन्नुपर्छ भन्ने हो।
विकल्पै छैन, विकल्पै छैन। राष्ट्रिय सहमतिको सरकार, शेखर कोइराला प्रधानमन्त्री र यस्तो अगाडिपट्टि डाहा भएर पनि डा अनु कहाँ के यस्तो अर्थमन्त्री हुनुभन्दा बरु बुझेका व्यक्तिहरू जसले अर्थतन्त्र बुझेको छ त्यो मध्येबाट सुनिल शर्माहरू जस्तो व्यक्तिहरू अर्थमन्त्री रूपमा ल्याउन सकियो भने कमसेकम यिनीहरूले उद्योग धन्दालाई पनि आन्तरिक स्रोत साधनबाट बनेको उद्योग धन्दालाई स्थापित गर्छन्। दुर्गा प्रसाईहरू पनि रोएर नपर्दैन, नेपालीकै छोरो हो नि, किन चाहिँ रोइ रोइ क्वाइँ क्वाइँ रुनी बनाउने क्या हामीले, कति पीडा दिने। एउटा व्यापारी हो, राज्यको धर्म हो त बचाउनु पर्दैन हामीले। हो, त्यो परिस्थिति बच्ने परिस्थिति हुन्छ र जनताहरूले पनि बच्न पाउने र सुखको सास फेर्न पाउने परिस्थिति सिर्जना हुन्छ। त्यसको निमित्त यो संरचना भङ्ग भएर राष्ट्रिय सहमतिको सरकारसहितको नयाँ संरचना बन्नुपर्छ। दसैँ तिहारको बिदाई पछाडि हामीले यो सरकारलाई बिदाई गर्नुपर्छ र अर्को सरकारलाई welcome गर्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।